काठमाडौँ जीवनको तीव्र गति र अनन्त कोलाहलको सहर। यही व्यस्त सहरको मुटुमै एउटा शान्त केन्द्र छ, जहाँ पुग्दा मन आफै शान्त हुन्छ, जहाँ समयले आफ्नै गति भुले जस्तो लाग्छ। यो हो नेपालकै सबैभन्दा ठुलो र भव्य स्तूप, बौद्धनाथ स्तूप। बाहिरबाट हेर्दा यो केवल एक सुन्दर वास्तुकला लाग्न सक्छ, तर यसको भित्री तहमा मानवीय आस्था र शक्तिको गहिरो प्रभाव छ, जसले इतिहासलाई वर्तमानसँग जोडेको छ। यहाँ थुप्रै रहस्यहरू अनि आश्चर्यजनक तथ्यहरू रहेका छन्। आजको सामग्रीमा हामी तपाईलाई यही लुकेका कथाहरू र अनौठा तथ्यहरूसम्म पुर्याउँदैछौँ, जसले बौद्ध स्तूपलाई विश्वमै एक अद्वितीय र असाधारण बनाएको छ। आउनुहोस्, यसको रमणीय दृश्य अनि यसको गहिराईमा सँगसँगै डुबुल्की मारौँ। काठमाडौँ महानगरको पूर्वी भागमा अवस्थित यो प्रसिद्ध बौद्ध स्तूप संसारकै सबैभन्दा ठूलो गोलाकार स्तूप हो। सन् 1979मा यसले विश्व सम्पदा सूचीमा सूचीकृत भई अन्तर्राष्ट्रिय गरिमा प्राप्त गरेको हो। यसको नामाकरण र शाब्दिक अर्थमा नै गहिरो ऐतिहासिकता लुकेको छ। संस्कृत भाषामा यसलाई स्तूपः भनिन्छ, जसको अर्थ सञ्चित गर्नु, एकत्रित गर्नु, उठाउनु, स्मृति चिन्ह वा चित्ता हो। यसैगरी प्राकृत भाषामा यसलाई थुप भनिन्छ। यस स्तूपको निर्माणकाललाई लिएर विभिन्न पुरातात्विक र ऐतिहासिक मतभेदहरू रहे तापनि यसको जग 5औं शताब्दीमै बसेको मानिन्छ। लिच्छवी राजा शिवदेवको पालामा यसको पत्ता लागेको इतिहास पाइन्छ। तर दुर्भाग्यवश दक्षिणबाट भएको मुगल आक्रमणमा यो स्तूप ध्वस्त भएको र 14औं शताब्दीतिर यसको पुनर्निर्माण गरिएको इतिहास बताउँछ। सन् 1951मा चीनको आक्रमणपछि हजारौं तिब्बतीहरू आफ्नो धर्म र संस्कृति बोकेर नेपाल आए। काठमाडौँको बौद्ध स्तूप उनीहरूको आस्थाको केन्द्र बन्यो। यो स्तूपलाई तिब्बती भाषामा झ्यारुङ खस्योर भनिन्छ, जहाँ झ्यारुङ भन्नाले गर्न सकिने र खस्योरले वचन चिप्लिएको अथवा खुस्किएको भन्ने अर्थ दिन्छ। एक रोचक पौराणिक कथा अनुसार जब स्तूप निर्माणको लागि राजासँग जमिनको लागि अनुमति मागियो, अनुमति माग्न साथ राजाले स्वीकृतिको वचन खुस्काएकोले झ्यारुङ खस्योर नाम रहन गएको किंवदन्ती रहेको छ। यस्तो नाम रहनुसँग सम्बन्धित एक अर्को पुरानो बौद्ध कथन अनुसार बुद्धको निर्वाणपछिका दिनहरूमा झ्याझिमा नामकी एक भक्त महिलाले राजाको अनुमति लिएर यो महाचैत्य निर्माण गराएको विश्वास पनि रहेको छ। यी कथाहरूले बौद्धनाथलाई आस्था र किंवदन्तीको केन्द्र बनाएका छन्। स्थानीय तामाङ समुदायले यस स्तूपलाई खस्योर छ्योर्तेन नामले सम्बोधन गर्दछन्। त्यस्तै नेपाल भाषामा खसुती भनेर भन्न थालियो। शीतलाई खसु र त्यही शीतबाट झरेको पानीलाई ती अर्थात् खसुती भनियो। शीतबाट बनेको पानी प्रयोग गरी यो स्तूप बनाइएको हुँदा खसुती भनिएको र पछि खसुतीकै अपभ्रंश भई खास्ती बोलिन थालिएको भन्ने यो अवधारणाले देखाउँछ। बौद्ध स्तूपको नाम र उत्पत्तिबारे इतिहासका विविध स्रोतहरूमा मतभेद भेटिन्छ। नेपाल सम्बत 798तिर लेखिएको ठ्यासफु अभिलेखमा यसलाई खासे चितस भनेर सम्बोधन गरिएको छ, जहाँ चितसले चैत्य जनाउँछ। गोपालराज वंशावलीमा खासौ चेत सम्बोधन गरिएको छ। यसमा पनि चेतको अर्थ यही चैत्य भन्ने रहेको छ। 18औं शताब्दीका तिब्बती गुरु 8औं सितु पञ्चेनले नेपालीमा यसलाई खासा भनिएको उल्लेख गरेका छन्। 19औं शताब्दीमा नेपाल आएका डाक्टर हेनरी ओल्डफिल्डले काठमाडौँमा बसेर 6 वर्ष लगाएर तयार पारेको आफ्नो पुस्तक स्केचेज फ्रम नेपालमा राजा मानदेवलाई खासा लामाको अवतार मानेकाले यसलाई खासा चैत्य भनिएको भनेर उल्लेख गरेका छन्। प्रसिद्ध इतिहासकार डेनियल राइटद्वारा सम्पादित 19औं शताब्दीको एक वंशावली अनुसार यो स्तूप राजा मानदेव प्रथमले निर्माण गर्न लगाएको कुरा उल्लेख गरिएको छ। काठमाडौँ दरबार स्क्वायरबाट करिब 7 किलोमिटरको दूरीमा रहेको बौद्धनाथ स्तूप करिब 7631.06 स्क्वायर मिटर क्षेत्रफलमा फैलिएको छ। यसमा 100 फिटको व्यास भएको गर्भगृह छ भने स्तूपको कुल उचाइ 141.8 फिट रहेको छ। स्तूपका विभिन्न भागमध्ये 5वटा मुख्य तहलाई सृष्टिका पञ्चतत्त्वको प्रतीक मानिन्छ। सबैभन्दा तल्लो भागको दक्षिण पथका 147वटा खोपामा 649वटा माने रहेका छन्। पेमा काथाङ नामक बौद्ध ग्रन्थ अनुसार शुद्धचित्त र आशयले स्तूपको परिक्रमा गरेमा अकल्पनीय र अवर्णनीय पुण्य लाभ मिल्ने उल्लेख गरिएको छ। गर्भदेखि मुनतिर 108वटा खोपामा बोधिसत्व, डाकिनी, इष्टदेव तथा सिद्धहरूको 108वटा मूर्ति रहेका छन्। स्तूपमा दुईवटा आँखा रहेको भागलाई हार्मिका भनिन्छ। चारै दिशातर्फ रहेका यी आँखाले चार आर्य सत्य र आर्य अष्टाङ्गिक मार्गको सङ्केत गर्दछन्। आँखा मुनिको प्रश्न चिन्ह जस्तो देखिने भागलाई निर्वाणको प्रतीक चिन्ह मानिन्छ। त्यस्तै आँखाको बीच भागतिर रहेको टीकाले प्रज्ञा पारमिताको सङ्केत गर्दछ। आँखाभन्दा माथि 13वटा तह रहेका छन्, जसलाई बौद्ध सिद्धान्त अनुसार प्रत्येक बोधिसत्वले पार गर्दै जाने 13 भुवनका रूपमा लिइन्छ। स्तूपको चारैतिर चार ध्यानी बुद्धका मूर्तिहरू पनि राखिएको छ। बौद्ध स्तूप पस्ने ढोकाकै छेउमा एउटा सानो मन्दिर रहेको छ, जसलाई बुद्ध धर्मावलम्बी, तामाङ तथा नेवार समुदायले छुट्टा छुट्टै नामले चिन्दछन्। नेवारीमा यसलाई छ्वास्कामिनी माईको मन्दिर भनिन्छ। यसको पछाडि एउटा ठूलो माने पनि रहेको छ। यो माने राखिएको कोठाको गारोमा बुद्धका जीवनीसँग सम्बन्धित चित्रहरू लेखिएका छन्। यस क्षेत्रमा बौद्ध मूर्तिका साथसाथै केही हिन्दू मूर्तिहरू पनि पाइन्छन्, जसले हिन्दू तथा बौद्ध धर्मबीचको समन्वय र सहिष्णुताको पनि प्रतिनिधित्व गर्दछन्। 18औं शताब्दीको अन्त्यमा चीन सरकारले विशेष लामाको नियुक्ति गरी यहाँ रहेको बौद्ध कुण्डको रेखदेख, पूजापाठ र सुरक्षाको व्यवस्था मिलाएको थियो। 2072 सालको विनाशकारी भूकम्पमा परी बौद्ध स्तूपमा गम्भीर क्षति पुगेको थियो, तर यसको द्रुत मर्मत र पुनर्निर्माण कार्य सम्पन्न गरियो। यसले यस स्थलप्रतिको अटुट आस्था र समर्पणलाई पुनः प्रमाणित गरेको छ। स्तूपको निर्माण चरा वर्षबाट सुरु गरेको र चरा वर्षमा नै सम्पन्न भएको, अर्थात् 12 वर्ष लागेको विश्वास गरिन्छ। यही भएर प्रत्येक 12 वर्षमा यहाँ भव्य मेला लाग्दछ। बौद्ध पात्रो अनुसार हरेक 12 वर्षको चरा वर्षमा बौद्धनाथ कुण्ड दर्शन गर्ने परम्परा भएकोले देश विदेशबाट हजारौं संख्यामा बौद्ध धर्मावलम्बीहरू स्तूप परिसरमा अवस्थित कुण्ड दर्शन गर्न तथा जल निकाल्नका लागि आउने गर्दछन्। यो कुण्ड दर्शन मेला नेपालको हिमाली भेगमा बसोबास गर्ने शेर्पा समुदायको महान चाड लोसारको समयमा पर्दछ। यस्तै तामाङ समुदायले प्रत्येक वर्ष चैत्र शुक्ल चतुर्दशीका दिन दिगम्बत आत्माको शान्तिको कामना गर्दै यस क्षेत्रमा बत्ती बाली लामा गुरुद्वारा ngoवा अर्थात् पूजापाठ गर्ने गर्दछन्। यो स्तूप नेपाली वास्तुकलामा एउटा प्रमुख आकृति हो। परापूर्वकालदेखि बुद्धका चेलाहरूले आफ्ना गुरुको निर्देशनमा स्तूपहरू निर्माण गर्दथे। यी स्तूपहरू गोलाकार आधार, बीचमा चारै दिशामा फैलिएका हुन्थे। यसरी त्यस्ता ढिस्कोहरूले प्रबुद्ध गुरु र बुद्धहरूको सम्झना गराउँथे। स्तूपहरू गुरु, अर्हत र बुद्धहरूको सम्झनाको रूपमा उठाइने गर्थे। सामान्य शब्दमा हिमालयन बौद्ध धर्मले स्तूप र चैत्यलाई चोर्तेन भन्छ। कुनै पनि चुनिएको स्थानमा चोर्तेन बनाउँदा बुद्धको जीवनका 8 प्रमुख घटनाहरूलाई सम्मान गर्ने मात्र नभएर विश्व शान्ति, धर्म र दुष्ट आत्माहरूबाट संरक्षणका लागि पनि श्रद्धाञ्जली दिन यस्ता स्तूपहरू बनाइने गरिन्थ्यो। बौद्धनाथ स्तूप एउटा विशाल र पवित्र स्थल हो, जसले सदियौंदेखि लाखौं भक्तहरूलाई आकर्षित गर्दै आएको छ। यसको इतिहास, वास्तुकला र प्रतीकात्मकताले यसलाई साँच्चै एक अद्वितीय स्थान बनाएको छ। जनविश्वास अनुसार यो स्तूप बुद्धले आफै बनाउनु भएको हो भन्ने मत पनि पाइन्छ, जुन काश्यप, चिमनाल बुद्ध र दीपंकर बुद्धको इच्छा पूरा गर्नको लागि थियो। यो स्तूप एक विशाल मण्डलाको रूपमा रहेको छ, जसले ब्रह्माण्डलाई नै एक प्रतीकको रूपमा चित्रण गर्दछ। बौद्धनाथ स्तूप केवल एक पर्यटकीय गन्तव्य मात्र नभएर आध्यात्मिक जागरण, ऐतिहासिक खोज र सांस्कृतिक विविधताको एक जीवन्त पाठशाला हो। आजको हाम्रो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। इतिहास र संस्कृतिको खोजमूलक यात्रामा हामीसँगै सहयात्रा गर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।